हेलो साथीहरू, सम्पूर्णमा नमस्कार अनि स्वागत छ तपाईहरुलाई तपाईहरुको यूट्युब च्यानलमा। आज चाहिँ भनेको म आउँदै गरेको कन्नप्पा मुभी, आउँदै गरेको हिन्दी चलचित्र कन्नप्पाको टिजर 2 चाहिँ सार्वजनिक भएको छ र त्यसको रियाक्सन गर्न गइरहेको छु। यो चलचित्रको टिजरहरू चाहिँ धेरैवटा च्यानलबाट प्रसारण भएको छ। तेलुगुमा, हिन्दीमा, कन्नडमा, जति पनि ल्याङ्ग्वेजमा बनेको छ यो चलचित्र त्यति नै ल्याङ्ग्वेजमा डिफ्रेन्ट च्यानलहरूबाट चाहिँ यसलाई अपलोड गरिएको छ। अब नेपालीमा आएको भए त सुनमा सुगन्ध हुन्थ्यो, तर हामी आफै स्वयं नेपाली नै नेपाली फिल्महरू हिन्दी भाषामा हेर्न रुचाउँछौँ, मजा आउँछ तिनीहरूको साउन्ड सुन्दा भनेर फिल गर्छौँ भनेदेखि हिन्दी भाषामा आउन लागेको चलचित्रको हिन्दीबाटै ट्रेलर टिजर छ, त्यही हेरौँ। र अहिले चाहिँ हामी भनेको टी सिरिजद्वारा अपलोड गरिएको हिन्दी ल्याङ्ग्वेजको चाहिँ टिजर रियाक्सन गर्न गइरहेको छु। ओके, आँखा मात्रै सो गरिएको थियो। खलास टाटा बाई बाई नै भने जस्तो गर्थ्यो त। ल, अक्षय कुमारको शिवजीको क्यारेक्टर पनि एकदम सुहाएको छ क्या। अब OMG 2 मा पनि हैन पुरा भोलेनाथ भनेर आइदिरहेछ हैन। त्यसपछि यहाँ पनि एकदम कसै कसैलाई हैन त्यो हुन्छ नि, कसैको बायोपिक बनाउनु पर्यो, कुनै पनि व्यक्तिको बायोपिक बनाउँदैछ भनेदेखि कुन चाहिँ एक्टरको चाहिँ अनुहार चाहिँ त्यो जसको बायोपिक बनाउँदैछ, जसको बारेमा बायोपिक बनाउँदैछ त्यस्तै अनुहार म्याच गर्ने पर्सनलाई चाहिँ सेलेक्ट गरेर चाहिँ त्यो चलचित्र खेलिन्छ। त्यसै गरेर चाहिँ त्यो चलचित्रमा चाहिँ रोल दिइन्छ। त्यस्तै गरेर यहाँ पनि भगवान महादेव चाहिँ एकदम क्यारेक्टर गर्नलाई फिट भनेर चाहिँ एकदम अक्षय कुमार नै धेरैपटक एपिरेन्समा आइसकेकोले गर्दा होला अक्षय कुमारलाई दिएको रहेछ। काजल अग्रवाल पनि यसमा चाहिँ पार्वतीको रोलमा देखा परेको छ। प्रभास के हो, सबै कहानीहरू एउटा पनि खोलेको छैन। यही हो, टिजरमा एकदमै सस्पेन्समा राखेको छ। बाँकी कहानी भनेको चलचित्र फुल आएपछि या त ट्रेलर आएपछि केही पत्ता लाग्न सक्छ। अहिले त जस्ट वानमा आँखा देखाएको थियो भने अहिले पुरा अनुहार चाहिँ देखाएको छ। यति कुरा चाहिँ बुझ्नुहोस् कि इन्डिरेक्टली रूपमा आउने कुनै शक्तिको रूपमा चाहिँ क्यारेक्टरमा रोल प्ले भएको जस्तो लाग्छ प्रभासको। जे होस्, चलचित्र आएपछि पूर्ण रूपमा थाहा हुनेछ। ट्रेलर कस्तो लाग्यो हजुरहरूलाई र यो रियाक्सन भिडियो पनि कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।